प्रमुख अतिथिज्यू, बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11को वडा अध्यक्षज्यू, त्यसै गरी व्यासमा आसीन हुनुभएका विभिन्न तहको तहमा रहनुभएका समाजसेवीज्यूहरू र विशेष गरी अगाडि रहनुभएका खानेपानी खाइरहनुभएका उपभोक्ताज्यूहरूलाई मेरो सादर नमस्कार र अभिवादन। यो खानेपानी विगत 2 वर्षदेखि हामीले कन्टिन्यू हाम्रो घरमा हामी खानेपानी खाइरहेका छौँ। म एउटा उपभोक्ताको तर्फबाट केही कुरा भन्न चाहन्छु। हामीले पानी खानेकुरामा 71 सालमा सबैभन्दा पहिला यो सिङको पानी चाहिँ खान सुरु गऱ्यौँ। बोरिङ ट्याङ्की बनाएर, मनोजजीले भनिसक्नु भएको छ, सानो ट्याङ्की बनाएर 15-20 हजार लिटरको चाहिँ ट्याङ्की बनाएर हामीले त्यो पानीलाई चाहिँ जम्मा गरेर त्यो पानी वितरण गर्न थाल्यौँ। यो वरपर सार्वजनिक धारा राख्ने, 4-5वटा त्यो तलतिर गाडी छ, सार्वजनिक धारा राख्ने, 5-7वटा भन्ने हिसाबले सुरु गरेको त्यो खानेपानी संस्था, त्यो कन्टिन्यू 4-5 वर्ष हामीले त्यसरी नै पानी वितरण गऱ्यौँ। कसैले घरमा ट्याङ्की राखे, कसैले बाटोमा राखे, हुने सम्भव हुने सम्मले त्यो पानी खाइयो। तर यति बिगराल भयो कि पानीको समस्या गाउँघरमा यति धेरै बढ्दै गयो, हाम्रो घरतिर पानी नै आउनु छोड्यो, इनारमा पानी नै छैन। त्यसपछि बोरिङको कुरा आइपुगेपछि हामीले यही यो च्यान्द्रा, हाम्रो यो चाहिँ तामाङ, यहाँको स्थानीय तामाङको चाहिँ च्यान हो, यो च्यानको लगभग आफ्नो पनि जग्गामा एक ठाउँमा चाहिँ खानेपानीको चाहिँ बोरिङ गरौँ र पानी पुग्छ, सबलाई खान पुग्छ भन्ने हिसाबले हामीले पानीको बोरिङ सुरु गऱ्यौँ। त्यो अवस्था धेरैजनालाई यहाँ मैले देखेको छैन, यहाँ धेरै मान्छेहरू उपस्थित हुनुहुन्छ। त्यही पनि जुन अवस्थामा हामीले खानेपानी सिर्जना गरेको थियौँ, खानेपानीको चाहिँ काम सुरु गरेको थियौँ, त्यो अवस्थाको मान्छेहरू चाहिँ मैले अहिले यहाँ देखिरहेको छैन। हामी 2074 सालमा खानेपानीको बोरिङ गर्दाखेरि पुरै विवाद भएको थियो। तलको पानी चाहिँ सुक्छ हाम्रो बोरिङले, होइन, माथि पानी आउँदैन, तिमीहरूले के गरेको भनेर यत्रो ठुलो विवाद भएको थियो कि त्यति बेला चाहिँ ठुलै चाहिँ झगडा पर्ने अवस्था थियो। त्यो अवस्थालाई नै वडा अध्यक्षज्यूले सम्यक रूपमा लिएर त्यसलाई मिलाएर हामीले खानेपानी सुरु गऱ्यौँ। तर त्यो खानेपानीलाई कन्टिन्यू गरेर हामीले खान सकेनौँ। यो खानेपानीलाई कन्टिन्यू गर्न सकेनौँ। 5 वर्ष चाहिँ लाग्यो यो बोरिङ गर्नलाई, ट्याङ्की बनाउनलाई, है, त्यसपछि पानी वितरण गर्नलाई, पानी पुऱ्याउनलाई 5 वर्ष लाग्दाखेरि पनि हामीले खानेपानी खान सकेनौँ र विडम्बना त्यो चाहिँ खानेपानी खान सकेन, विडम्बना भयो। त्यो विडम्बनालाई चाहिँ हाम्रै राजु दाईकै पालामा हामीले नगरपालिकाबाट चाहिँ अलिकति पैसा विनियोजन गराएर हामीले घर घरमा धारा पुऱ्याउन सक्छौँ कि सित्तैमा, फेरि पैसा नलिकन सित्तैमा पुऱ्याउन सक्छौँ होला भनेर हामीले नगरपालिकाबाट पैसा ल्याएर यो काम सुरुवात गऱ्यौँ, घर घरमा पानी पुऱ्याउने। अब धेरै मान्छेले चाहिँ सित्तैमा पानी आउँछ, पानी सित्तैमा खान पाउँछ हामीले, किनभने पानी खुवाउने काम त सरकारको हो, सरकारले जिम्मा लिनुपर्छ। यो पानी बिना मान्छे बाँच्दैन, सरकारले जिम्मा लिनुपर्छ भन्ने एउटा के अरे कुराको साथमा चाहिँ पानी वितरण गर्ने एउटा काम सुरु गरेका थियौँ। त्यो खानेपानी चाहिँ सित्तैमा नहुँदो रहेछ भन्ने कुरो जब हामीले काम सुरु गऱ्यौँ त्यसपछि हामीले थाहा पायौँ। किन भन्दाखेरि पानी बोरिङ।